हुन्छ, जय मसीह, सबैलाई स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँलाई म स्वागत गर्न चाहन्छु। अनि जतिजना तपाईँहरू जोडिनु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जतिजना जुममा जोडिनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँ जुममा जोडिएर आफ्नो प्रार्थना विषय राखेर पनि प्रार्थना गराउन सक्नुहुन्छ। आजको हामी वचनतिर जाउँ। पहिला नयाँ हुनुहुन्छ भने तुरुन्त लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हाम्रो यो दिलीप बाइबल टिभीलाई। आउनुहोस्, हामी अगाडि बढ्नेछौँ। अनि आज म तपाईँलाई बताउने छु परमेश्वरको वचनद्वारा विश्वास गर्नुको शक्ति हामी हेर्नेछौँ आज है। वास्तवमा आज मैले हुन त दिउँसो पनि अलिकति केही कुरा सिकाएको थिएँ मण्डलीलाई, कतिजना आउनुभयो कतिजना आउनु भएन, नआउनेहरूलाई आज जुमतिर पनि सिकाइदिउँ भनेर चाहिँ अलिकति हामी यता गयौँ। एउटा कुरा के छ भन्दा जब तपाईँ विश्वास गरेर परमेश्वरमा अगाडि बढ्नुहुन्छ मेरो प्रियहरू, एउटा कुरा के हुन्छ भन्दा तपाईँको विश्वासको लेभल चाहिँ परमेश्वरले चेक गर्नुहुन्छ कतिको हाई छ कि यतिको विश्वासको लेभलले चल्छ त भनेर। अब मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँको विश्वास जति छ, तपाईँको विश्वास जति हुन्छ नि त्यो विश्वासको क्षमता अनुसार नै परमेश्वरले तपाईँको जीवनमा काम गरिरहनुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा तपाईँको क्षमता अनुसार प्रभुले काम गर्ने हो। तपाईँको विश्वासको लेभल कति छ त, अब कति तपाईँलाई दिने, कति तपाईँलाई दिँदा ठिक्क हुन्छ, त्यही अनुसार परमेश्वरले तपाईँको जीवनमा काम गर्ने हो। जस्तै एउटा भनौँ न घरमा एउटा मोटर अथवा एउटा फ्रिजहरू, अब नर्मल्ली हामीले एसीहरू चलाउनको लागि 220 भोल्टको चाहिँ करेन्ट चाहिन्छ। तर यदि हाम्रो घरमा 220 को भोल्ट करेन्ट छैन भने त्यसले फ्रिजहरू, वासिङ मेसिनहरू धान्दैन, फ्यानहरू धान्दैन, नर्मल्ली बत्ती मात्रै बाल्ने। त्यहाँभन्दा मुनि तपाईँकोमा आउँदैछ एउटा मोटर, पानी चलाउने मोटर तपाईँलाई चाहिएको छ भने 220 भोल्टको करेन्ट तपाईँमा आउनुपर्ने हुन्छ तपाईँको घरमा। यदि आएन तपाईँको घरमा चाहिँ अब कम, त्योभन्दा कम भोल्टेजको तपाईँको घरमा बिजुली छ भने तपाईँले बुझ्नुहोस् तपाईँको घरमा चाहिँ फ्रिजले, वासिङ मेसिनले काम गर्दैन। त्यो ल्याएर पनि कुनै अर्थै हुँदैन, किनभने कामै छैन त्यो। अब तपाईँले त्यो 220 भोल्टभन्दा कम तपाईँको चाहिँ ऊ छ र तपाईँले चाहिँ त्यहाँ मोटर चलाउनु भने मोटर चल्दै चल्दैन है। फ्रिज तपाईँले अन गर्नुभयो, फ्यान अन गर्नुभयो भने उस्तै परे भनौँ न अब कुनै हाई भोल्टेज ल्याएर तपाईँले घुसाउनु भने उस्तै परे पड्किन्छ त्यहाँ, तर काम चाहिँ गर्दैन। किन काम गर्दैन भन्दा भोल्टेज नपुगेको भएर, त्यसको क्षमता नै त्यति नै थियो, त्यो कारणले त्यहाँभन्दा बढी काम गर्न सकेन। मैले भन्न खोजेको कुरा, आज तपाईँको विश्वासको लेभल यदि बढेको छ, तपाईँको विश्वासको लेभल हाई छ भने त्यही अनुसारकै परमेश्वरले काम गर्ने हो। अनि कतिपल्ट तपाईँको विश्वासको लेभल हाई हुँदैन, नहुँदा परमेश्वरले के गर्नुहुन्छ भन्दा तपाईँको जीवनमा भनौँ न अब जाँचहरू गरेर है, कतिपटक समस्याहरू पनि तपाईँको जीवनमा आउँछ, त्यसलाई तपाईँले फेस गर्दै गर्दा तपाईँको विश्वासको लेभल चाहिँ बढिरहेको हुन्छ। आज मैले सिकाउँदै थिएँ मण्डली परिवारलाई, मत्तीको पुस्तक 8 अध्यायको 23 देखि 27 जब हामीले हेर्छौँ, त्यहाँनिर येशू ख्रीष्ट चाहिँ चेलाहरूसँग हुनुहुन्थ्यो। येशू ख्रीष्ट चेलाहरूसँग हुँदा हुँदा पनि मेरो प्रियहरू के भयो भन्नुहुन्छ भने त्यहाँनिर चाहिँ डुङ्गामा चाहिँ अचानक समस्या आयो। येशू ख्रीष्ट सुतिरहनु भएको थियो, अचानक त्यो समुद्रमा चाहिँ त्यहाँनिर बतासहरू चल्न थाल्यो है। अचानक त्यहाँनिर चाहिँ भनौँ न अब चारैतिरबाट अचानक चारैतिरबाट त्यहाँनिर चाहिँ भनौँ न अब बतास चलेर आँधीहुरी चलेर त्यहाँनिर बतासहरू चलेर त्यो डुङ्गालाई डुबाउन लाग्यो। त्यो डुङ्गालाई डुबाउन लाग्दा सबै चेलाहरू डराए, ओ लौना लौना के हुने हो, लौना लौ हामी मर्छौँ क्या, लौ के हुने हो, कसो हुने हो भनेर त्यहाँनिर चेलाहरू डराउन थाले। अनि जब तिनीहरू डराउन थाले, उनीहरू पुकार्न थाले, प्रभु हामीलाई बचाउनुहोस्, प्रभु हामीलाई बचाउनुहोस्। तर वास्तवमा त्यहाँनिर येशू साथमा हुनुहुन्थ्यो। येशू साथमा हुँदा हुँदा पनि त्यहाँनिर चेलाहरूलाई अलिकति समस्या आयो। त्यो आउनुको कारण के थियो भन्दा उनीहरूको विश्वासको लेभल बढाउनको लागि हो है। उनीहरू त्यो लेभलमा थिए, अब उनीहरूको विश्वास अझै बढोस्, उनीहरू अझै हाई लेभलमा जाउन्, अझै उत्साहीमा उनीहरूको जीवन जाओस् भनेर येशू चाहनुहुन्थ्यो। त्यो कारणले येशू साथमा हुँदा पनि समस्या आयो। आज हामी सोच्छौँ, ओहो मेरो जीवनमा समस्या आयो, मेरो साथमा त येशू हुनुहुन्न क्या, मेरो साथमा येशू नहुनुहुँदो रहेछ क्या भनेर आज हामी चाहिँ चिन्ता फिक्री लिएर हुन्छौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। उहाँ 24 घन्टा तपाईँसँग, कहिल्यै पनि तपाईँलाई छोड्नुहुन्न, दायाँ बायाँ केही गर्नुहुन्न, उहाँ तपाईँमा ध्यान दिनुहुन्छ उहाँले।
तपाईँमा चाहिँ नजर राख्ने प्रभु हुनुहुन्छ उहाँ। 24 घन्टा तपाईँको जीवनमा के हुँदैछ प्रत्येक सेकेन्ड विचार गर्ने परमेश्वर हो उहाँ। अनि यहाँनिर तपाईँले हेर्नु भने चेलाको जीवनमा समस्या आयो, तर पनि येशू ख्रीष्टले केही पनि गर्नु भएन, त्यहाँ आउन दिनुभयो समस्यालाई सुरुमा, ताकि उनीहरूलाई त्यो समस्या आएपछि उनीहरूले जब प्रभुलाई पुकार्छन् प्रभुले त्यो समस्याबाट छुटकारा दिनुहुन्छ भनेर। है, म्युट गर्नुहोस् है, कसको आउँछ त्यहाँ म्युट। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले आज तपाईँको जीवनमा तपाईँको विश्वासको लेभललाई बढाउनको लागि पनि कतिपटक समस्या पठाउनुहुन्छ। अब यहाँनिर तपाईँले हेर्नु भने चेलाहरूको विश्वास बढ्यो, किनभने त्यस्तो डुङ्गा डुबाउन लागेको थियो, हामी त मर्नै लागेका थियौँ, अब डुङ्गा त्यहाँनिर डुबे भए हामी पानीमा खसे भए त मर्थ्यौँ, तर येशूले हामीलाई बचाउनु भयो। उठेर जुरुक्क गरेर समुद्रलाई, ए समुद्र के तेरो काम छैन बन्द है भनेको त तुरुन्तै बन्द भयो। आमामामा यस्तो आश्चर्यको काम गर्ने प्रभु हुनुहुँदो रहेछ हामीसँग त, हामी त किन डराइरह होला। ओहो, भनेपछि त अबदेखि हामी त कतै जान पऱ्यो, केही गर्न परेन, डराउन परेन, किनभने येशूले चाहिँ भनिदिए मात्रै पुग्दो रहेछ, उहाँले भनिदिनु भयो भने पनि समस्या चाहिँ हट्दो रहेछ भन्ने कुरो त्यहाँनिर चेलाहरूको मनमा आयो, विश्वास बढ्यो क्या। मैले भन्न खोजेको कुरा तपाईँको जीवनमा पनि त्यही हो। तपाईँ प्रार्थना गर्नुहुन्छ, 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 तपाईँ उपवास बस्नुहुन्छ, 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 तर पनि कतिपल्ट काम भइरहँदैन। नहुनुको कारण पनि तपाईँलाई परमेश्वरले जाँचिरहनु भएको हो है। मेरो जीवनमा जब समस्या आयो मैले वचन घोषणा गरेँ, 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 गर्दा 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 आमा धेरै गाह्रो हो। समस्या आउँदा त वचन दाबी गर्न पनि गाह्रो हुँदो रहेछ कतिपटक त है। अब हल हुँदै गयो भने त मजा पनि आउँदो रहेछ। अब हल हुनुको सट्टामा झन् बढ्दै, झन् बढ्ने, झन् बढ्ने, फिटिकै वास्तै नहुने, झन् बढ्ने, झन् बढ्ने समस्या। ए वचन घोषणा गरेको गरेछ, कुल्चेको कुल्चेको समस्यालाई र पनि बढेको बढे, बढेको बढे, बढेको बढे हुँदै के हुँदो रहेछ अन्त? विश्वास डगमगिन पुग्दो रहेछ क्या। ओहो तेरिका के भएको होला भनेर विश्वास अलिकति डगमगिन रहेछ। मैले भन्न खोजेको कुरा के छ भन्दा आज यदि तपाईँको विश्वास कम छ भने नि तपाईँ आफ्नो विश्वासलाई बढाउन पर्छ। अब यदि समस्या आउँदैछ भने डराउने होइन, विश्वासमा अडिरहने हो। 2 कोरिन्थी 5:7 के भन्छ थाहा तपाईँलाई? पढिदिनुहोस् त एकजनाले। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको हामी 7 पदलाई हेर्नेछौँ, हेर्नुहोस् है त्यहाँनिर के छ। अहिले हामी हिब्रूको पुस्तकमा आउनेछौँ, पहिला 2 कोरिन्थी 5:7 पढौँ, फेरि हामी हिब्रू 11 अध्यायमा आउनेछौँ। पढिदिनुहोस् त।
किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन।
किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन अरे क्या। हामी त विश्वासमा चल्ने व्यक्ति हो, देखिने कुराको आधारमा होइन। यदि देखिने कुराको आधारमा होइन भने हाम्रो विश्वास कहाँ छ त आज? के समस्या आउँदा तपाईँ टिक्नु भएको छ? के तपाईँलाई समस्याले चारैतिरबाट घेर्दाखेरि तपाईँ चाहिँ अडिनु भएको छ? गाह्रो हुन्छ। समस्या आयो, ए तेरिका यसको नाममा जा, सुरुको दिनमा भन्न त मजा आउँछ पहिलो दिनमा, दोस्रो दिनमा पनि अलिअलि जोस साथै भनिन्छ, तेस्रो दिनमा पनि अब समस्या घट्ला त झन् बढेको देख्दा नि अलिकति हे तेरि के भएको होला है। चौथो पाँचौँ सातौँ दिनमा त झन् हो फुस्सै भइन्छ। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु मेरो प्रियहरू, जब तपाईँ समस्यासँग बोल्नुहुन्छ नि एकरो बोल्नुहोस्, विश्वासमा बोल्नुहोस्, बोलेको बोलै बोलेको बोलै बोलेको बोलै यसरी बोल्नुहोस्, यसरी बोल्नुहोस् कि त्यो समस्या बाध्य होस् क्या तपाईँलाई छोडेर जानलाई। आमेन। प्रभुले त्यही कारणले भन्नुभयो त यदि तिमी यो न्यायाधीशको तपाईँ हेर्नुभयो भने त्यहाँनिर लुका 18 अध्यायमा प्रभुले के भन्नुभएको छ, एउटा विधवा चाहिँ त्यहाँनिर चाहिँ आज पनि जाँदै ए बाबु अथवा सर होइन, ए सर मेरो न्याय गरिदिनुहोस् न, सर मेरो न्याय गरिदिनुहोस् न। आज पनि गएकी छ न्याय गर्दै, भोलि पनि गएकी छ न्याय नै, पर्सि पनि गएकी छ न्याय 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 भन्दा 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 त्यो न्यायाधीशले सोध्न थाल्यो, है तेरिका, अनि यो स्त्री त आज पनि हैरान बनाएकी छ, हिजो पनि हैरानै बनाएकी थियो, भोलि पनि अहिले मलाई हैरानै बनाउने होला, यसले त मलाई वाका दिखाइ बनाई, म न परमेश्वरको भय मान्छु न म कसैको भय मान्छु, आ जति हेर्छ कि आएकी छ न्याय गर्दै भनेकी छ, जति हेर्छ कि आएकी छ न्याय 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 न्याय, थ्यात तेरिका यसको न्याय गरेन भने यसले मेरो दिमाग खराब गर्छ भनेर के गर्यो त, उसको न्याय गरेर छोडिदियो। भने दिनरात हामी परमेश्वरलाई प्रभु हाम्रो जीवनमा काम गर्नुहोस् येशूको नाममा भन्दै हामी जब चाहिँ परमेश्वरको प्रार्थना गर्छौँ, उहाँले हाम्रो प्रार्थना किन सुन्नुहुन्न र? तर नसुन्नुको कारण के रहेछ त? हामी आफै विश्वासमा खसिजान्छौँ। हामीले भन्छौँ हो म विश्वास गरेको छु, तर विश्वासमा हल्लिने क्या। विश्वास कस्तो हुनुपर्छ त? ढोक क्या, टेन्सनै नहुने, त्यो कुराको त वास्तै छैन, ए मेरो लागि प्रभु हुनुहुन्छ यार। फेरि त्यो कुराको वास्तै छैन, मेरो लागि प्रभु हुनुहुन्छ भने अगाडि पनि प्रार्थना गर्ने, फेरि जीवन पवित्रता भएन भने काम छैन। फेरि तपाईँको विश्वास पहाड हल्लाउने किन नहोस्, यदि तपाईँको जीवनमा प्रेम छैन भने त्यो विश्वास काम लाग्दैन भन्छ। प्रेममा सबै कुरा लुकेको हुन्छ, प्रेममा सबै कुरा। तपाईँले पढ्नु रोमी 13 अध्यायको 8 देखि त पढ्दै जानु भने के भन्छ त, प्रेममा सबै कुरा छ अरे, प्रेममै सबै कुराको जड हो। प्रेम गऱ्यो भने त्यहाँनिर डाहा आउन, रिस आउन, घमण्ड आउन, ठटौ गरिन्न, हामी कसैको नराम्रो गरिन्न, नराम्रो मजाक गरिन्न, जे पाए त्यही बोलिन्न, जे पाए त्यही गरिन्न, जे पाए त्यही खाइँदैन। त्यो प्रेम गरेको भएर परमेश्वरलाई। तर प्रेममा सबै कुरा छ भन्छ। भन्नु खोजेको पवित्रताको जीवन पनि चाहियो। पवित्रताको जीवन छैन, ए एक कुरो विश्वास गर्छ ए गर्दैछ भने सोच्नुपर्छ त्यहाँनिर। म तपाईँलाई एउटा कुरो क्लियर भन्न चाहन्छु। हुन त मैले आफूलाई म पवित्र छु भनेर मैले चाहिँ घमण्ड गर्न खोजेको होइन, तर के हुन्छ भन्दा जब तपाईँ पवित्रताको जीवनमा हिँड्नुहुन्छ नि, समस्या तपाईँको अगाडि धेरै टिक्नै सक्दैन क्या। आमेन। जब तपाईँ चाहिँ विश्वासमा चल्नुहुन्छ, पवित्रताको जीवनमा चल्नुहुन्छ, समस्या तपाईँको अगाडि आउँछ, नआउने त होइन, होइन आउँछ, नआउने होइन, तर धेरै समय टिक्न सक्दैन। आमेन। त्यो कारणले चाहिँ तपाईँ विश्वासमा जब बढ्नुहुन्छ नि, समस्यालाई चाहिँ कुल्चेर हिँड्न सिक्नुपर्छ। मैले तपाईँलाई कुल्चिन सिकाएको थिएँ, समस्यालाई दैनिक कुल्चिनुहोस्, जबसम्म त्यो झन्ना कुल्चेको कुल्चै, जबसम्म झन्ना कुल्चेको कुल्चै। किन कुल्चेको थियो? विश्वास गरेको भएर समस्या छैन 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 भन्दै कुल्चिएको समस्यालाई। जब विश्वासमा अडिनुहुन्छ नि, अटोमेटिकली त्यहाँ काम हुन थाल्छ। हिब्रूको पुस्तक जाउँ, 11 अध्यायको हामी 1 देखि पढ्नेछौँ।
1
पढौँ त।
हिब्रू 11:1। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय
विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय हो रे,
र नदेखिएका कुराको दृढ भरोसा हो।
नदेखिएको कुराको दृढ भरोसा हो अरे क्या। बुझ्नुभयो? नदेखिएको कुराको दृढ भरोसा। जुन कुरा तपाईँले देख्नु भएको छैन त्यो कुरा मेरो जीवनमा हुन्छ, 100% ग्यारेन्टी, कुनै डाउट छैन भनेर बस्नु नै विश्वास हो। आमेन। सिक्स सेन्स भन्छ क्या, फाइभ सेन्स मान्छेको हुन्छ शरीर अनुसार चल्ने, तर सिक्स सेन्स भनेको चाहिँ वास्तवमा विश्वास हो अरे क्या। सिक्स सेन्स भन्छ क्या त्यसलाई। त्यो विश्वासको अब हेर्नु न, अब एकजना पास्टरले पनि भन्दै हुनुहुन्थ्यो भने त हामीलाई थाहा भएको कुरा बाइबलको कुरा हो यो। तपाईँले विश्वास गर्नुभयो, के कुरामा विश्वास गर्नुभयो? येशू मेरो लागि आउनुभयो संसारमा, यो संसारमा आउनुभयो, मेरो लागि मर्नुभयो, मेरो लागि चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो, मेरो पापलाई क्रुसमा बोकेर लर आफू मर्नुभयो र मेरो पाप सबै क्रुसमा सक्नुभयो, मेरो श्रापलाई सक्नुभयो भनेर तपाईँ विश्वास गर्नुभयो। कसरी विश्वास गर्नुभयो भन्दा लेखिएको वचनमाथि भरोसा गरेर त्यो कुरामा तपाईँले विश्वास गर्नुभयो। जबकि तपाईँले आँखाले देख्नु भएकै छैन येशू ख्रीष्ट क्रुसमा गएको। कोही छ यहाँ देख्ने? पास्टरमा मैले देखेको छु, मैले 2000 वर्ष अगाडि म जन्मिएको मैले देखेको छु। कोही छ यहाँ भन्ने? कोही पनि छैन। जुमतिर कोही छ? ल छ भने जुम अन गरेर भन्नुहोस् है, म्युट अन गरेर। म छु, म चाहिँ अहिले 2000 कति 2025 चल्दैछ, 2025 वर्षको म भए येशू ख्रीष्टलाई क्रुसमा गएको मैले देखेको थिएँ। कोही छ भन्ने? छैन कोही नै। तर पनि एउटा कुरामा के गर्छ? विश्वास गर्छ। के कुरा? येशू ख्रीष्ट मेरो लागि क्रुसमा जानुभयो, देखेकै छैन आँखाले, र पनि विश्वास गरेको छ। फेरि यदि त्यसरी विश्वास गरेर तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई तपाईँको पापबाट क्षमा दिने, तपाईँलाई तपाईँको श्रापबाट छुटकारा दिने, तपाईँलाई तपाईँको त्यो भनौँ न अब पुरानो बानीबाट तपाईँ जे पनि नराम्रा कुराहरू चाहिँ छोडेर तपाईँ आउँदै गर्दा तपाईँको जीवनमा परमेश्वरले उद्धार ल्याउन सक्नुहुन्छ भने अब आफै बुझ्नुहोस्, त्यो लेखेको वचनमा विश्वास गरेरै भएको। अब भन्छ पास्टर बाउ जीवनको पुस्तकमा मेरो नाम पनि लेखेको छ अरे नि त, हो र? कहिले कहाँ कहाँ हो, कहाँ देख्यौ? मत्ती 5 अध्यायमा छ त जीवनको पुस्तकमा नाम लेखेको छ भनेर, हो र? लेखेको कुरामा भरोसा गरेर थोडी देर त स्वर्ग गएर कसले हेरेर जीवनको पुस्तकमा नाम लेखेको? कोही छ यहाँ? छैन। तर स्वर्गमा गएर नदेखे तापनि के भन्छ भन्दा मेरो नाम लेखिएको छ। कसरी लेखिएको छ भन्नुभयो त? कसरी लेखेको छ भन्नुभयो? विश्वासद्वारा भनेको क्या। तपाईँले विश्वास गरेर मेरो नाम स्वर्गको जीवनको पुस्तकमा लेखेको छ भन्नुभयो। यदि विश्वास गरेर तपाईँको स्वर्गमा तपाईँको नाम लेखिन्छ भने तपाईँ अर्को कुरा पनि बुझ्नुहोस्, परमेश्वरले तपाईँको हत्केलामा पनि नाम लेख्नु भएको छ अरे क्या। यशायाह 39:16 49:16 भन्छ। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, नदेखेको कुरामा दृढ भरोसा गरेर यो मेरै लागि हो भनेर बस्नु नै विश्वास हो। अनि यसैमा परमेश्वरले काम गर्ने हो फेरि। आमेन। यदि तपाईँ विश्वास गरेर अगाडि बढ्दै हुनुहुन्छ भने म एउटा कुरा सिकाउँछु तपाईँलाई, पवित्रताको जीवन एकदम इम्पोर्टेन्ट छ है। तपाईँ पापमा बसेर विश्वास गरेर केही पनि हुनेवाला छैन। विश्वासको लेभल हाई छ तर पाप छ जीवनमा भने तपाईँको जीवनमा उन्नति हुन सक्दैन। समस्या तपाईँलाई छोडेर जाँदैन, टाँसिन्छ, किनभने पवित्रताको लाइफ छैन। येशू यस संसारमा किन आउनुभयो भन्दा तपाईँलाई पवित्र बनाउनको लागि हो। आमेन। एपिसी 1:4 के भन्छ? परमेश्वरले हामीलाई संसारको उत्पत्ति हुनभन्दा अगाडि नै चुन्नुभयो। किन चुन्नुभयो? पढाउनु एकचोटि एपिसी 1:4, चुन्नुभएको किन रहेछ? अब त बुझ्न नि पऱ्यो नि, हावातालमा बोलेर मात्रै त भएन होइन। एपिसी 1:4 पढिदिनुहोस् त।
उहाँको सामुन्ने,
उहाँको सामने यानि कि परमेश्वरको सामुन्ने
पवित्र र निष्कलङ्क हो,
के हुने अरे? पवित्र र निष्कलङ्क हुने अरे।
पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
पवित्र र निष्कलङ्क हौ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति हुनभन्दा अगाडि चुन्नुभयो। मान्छेले के भन्छ, परमेश्वरले मलाई संसारको उत्पत्ति हुनभन्दा अगाडि नै चुन्नुभएको रहेछ। हो, चुन्नुभयो, गुड, करेक्ट, सही हो, एकदम सही जाँदैछौ। तर वचन पुरा पढ्ने गर। के लेखेको छ अरे? पवित्र र निष्कलङ्क हुन चुन्नुभयो अरे क्या। त्यो कारणले विश्वासमा तपाईँ चल्दै हुनुहुन्छ, तपाईँको जीवनमा र पनि समस्या हल भइरहेको छैन भने बुझ्नुहोस् कहाँनिर के मिस्टेक हुँदैछ मबाट, आफैलाई विचार गर्ने, जाँच्ने है। त्यसै तपाईँ जाँचेर अगाडि बढ्नु भने म तपाईँलाई 100 होइन 110% भन्छु, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, गर्नुहुन्छ, गर्नुहुन्छ। किनभने विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ बाइबलले भन्छ। बाइबलले भनेको कुरो पताउने हो नि त हामीले, दामे हामी किन लाउने हो र है। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा आफ्नो विश्वासको लेभललाई बढाउनुहोस्। अब तपाईँले परमेश्वरलाई सानो देख्नु भने परमेश्वरले नि सानै काम गर्नुहुन्छ। अब सोच्नुहोस् न, लाल समुद्रलाई दुई भाग बनाउँदा यता पनि पानीको भित्ता, यता पनि पानीको भित्ता, ओहो बिचमा सुक्खा जमिन निस्केको छ, कसरी भयो होला? त्यो इजरायलले त्यो दृश्य हेर्दा पनि आमामामा हाम्रो परमेश्वर त अझै हिँड्यो होला नि के है, यता नि पानी ए आउँछ कि कतै, ए आउँछ कि कतै भन्दै क्या, पानीको भित्र त झुकेर जान सकिएन। तर अब आफूभन्दा त कति अग्लो अग्लो समुद्र कम गहिरो हुन्छ, ए माथि छ अग्लो न अग्लो अग्लो, तर पनि त्यहाँनिर चाहिँ विश्वास गरेर उनीहरू त्यो बाटो गए। कस्तो चमत्कार गर्नुभयो आमा, यर्दनको नदीको पानी त ट्याप्पै बन्द, ठ्याक्कै रोकिएको लु, कस्तो काम है। अझ पछि हेर्नु भने यर्दन नदी पनि दुई भागमा साटो चिरिएको छ। एलिसाले भनौँ न एलियाको कपडा ड्याममा हान्दा, ल हेर्नुहोस् कस्तो अचम्मको काम। सद्रक मेशक अबेदनगोको आगोको भट्टीमा गएका छन्, चमत्कारै के, एउटा कपालको रौँ पनि नडढे कस्तो खत्रै हिँड्दै नि। अब म यहाँ यो कुरो सोच्दै थिएँ क्या, एक दिन म आगो ताप्न बसेँ, यसो आगो तापेँ आगो तापेँ आगो तापेँ, अनि ठ्याक्क आगो तापेर भ्याइसक्यो नि, यसो उता जानु पऱ्यो, यसो गएको त खस्सा गनायो, आगो आगो गनायो, यसो सुँगेको त मेरो ज्याकेट गनाइरहेछ, आगो आगो गनाएको, आगोको गन्ध आएको क्या। अनि म एउटा कुरा के छक पऱ्यो भन्दा सद्रक मेशक अबेदनगोको आगोको भट्टीभित्रै छिरे, एक गुणा होइन दुई गुणा होइन 7 गुणा बढी आगो बनाइदिएको, आगोको भट्टीमै छिरे, त्यहाँ केही पनि भएन, आगोको गन्ध समेत आएन भन्छ क्या बाइबलले त। आमामा, कस्तो काम भयो होला त परमेश्वरको। मैले भन्न खोजेको कुरा, विश्वास जस्तो तपाईँको त्यस्तै परमेश्वरको काम तपाईँले आफ्नो लाइफमा देख्नुहुन्छ क्या। आमेन। कस्ता कस्ता काम अरे भनेर साध्यै छैन कि अचम्मै काम प्रभुले गर्नु। मैले त्यहाँबाट भन्न खोजेको कुरा के छ भन्दा विश्वासको लेभललाई बढाउनुहोस्। यदि बढाउनु भएन भने मैले पनि केही पनि गर्न सक्दिनँ। जसले अब हेर्नु न, कुरो क्लियरली बुझ्नुहोस्। यूहन्ना 11 अध्यायमा तपाईँले हेर्नुभयो भने लाजरसलाई परमेश्वरले मरेकोबाट जीवित पार्नु भएको छ। मर्कुस 5 अध्याय पढ्नुभयो भने, मर्कुस 5 अध्यायको कुरा गरौँ हामी, त्यो त छोडिदिउँ। मर्कुस 5 अध्यायको कुरा हामी गऱ्यौँ भने त्यहाँनिर परमेश्वरले धेरै चमत्कार गर्नुभएको छ। एउटा भूत लागेको साङ्ला लाएर आफैलाई कुट्ने पिट्ने हिँड्दै गरेको भूतलाई पनि त्यो केटो पनि निको पार्नुभयो। 12 वर्षदेखि रगत बगेकी स्त्री आएर येशूको कपडा छोएर निको भई। याइरासकी छोरी मरिसकेकी थिए, त्यो पनि जीवित भई विश्वासको कारणले है। ऊ त म प्रभुको एउटा वस्त्र मात्रै टुप्पो मात्रै छैन म निको हुन्छु, प्रभुले मलाई छोड्नु पर्दैन, गएर छोइ च्वाटै भयो विश्वासले गर्दा। मर्कुस 5 अध्यायमा। तर त्यही मर्कुस 6 अध्यायमा तपाईँले हेर्नुभयो भने फेरि केही केही रोगीलाई निको पार्न बाहेक अरू कुनै पनि शक्तिशाली काम गर्न सक्नु भएन भन्छ मर्कुस 6:4 र 5 ले। उनीहरूको अविश्वास देखेर येशू छक्क पर्नुभयो अरे। अविश्वासको कारणले निको, त्यही येशूको वस्त्र छोएर मान्छेमा 12 वर्षदेखि रगत बगेको स्त्री निको भइरहेछ। त्यही येशूले गएर चाहिँ 12 वर्ष के अरे मरेको ठिटीलाई जीवित बनाउनु भएको छ। त्यही येशूले छुँदा यहाँ काम भइरहेको छैन, किन भन्दा अविश्वासको कारणले। विश्वास गर्नु नगर्नुमा फरक पर्दो रहेछ। तपाईँले म विश्वास गरेको छु भन्नु तपाईँको जीवनमा काम भइरहेको छैन भने बुझ्नुहोस् तपाईँको विश्वास कम छ, अझै तपाईँको क्षमतै पुगिरहेको छैन त्यति है। 220 भोल्ट, कमसेकम 220 भोल्टको करेन्ट त आफ्नो घरमा राख्नु पर्यो नि, बल्ल पो फ्यान एसीहरू चल्छ, त्यही पनि छैन भन्न पर्यो। त्यही कारणले आफ्नो विश्वासलाई बढाउनुहोस्, अब सुरु गर्नुहोस् आजदेखि बढाउन, ताकि तपाईँको जीवनमा परमेश्वरको काम होस् भनेर। आमेन। हुन्छ, परमेश्वरले महिमा होस्। अब हाम्रो काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ। तपाईँहरूमध्ये यदि कोही आउने इच्छा छ भने तपाईँ आउन सक्नुहुन्छ। तपाईँले फोन गरेर आफ्नो नामहरू टिपाउन सक्नुहुन्छ तुरुन्तै। फेरि अब फेरि पछि फेरि हामी यो कुराहरू गरेर हुँदैनौँ, फेरि अब तपाईँको धेरै ऊ पनि नहुन सक्छ, त्यो कारण तपाईँ तुरुन्त गर्न सक्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर प्रभुको राज्य बढाउने हो। त्यो कारणले तपाईँहरूमध्ये यदि कोही हातमाला गर्न चाहनुहुन्छ, पास्टर बाबु म आर्थिकमा तपाईँसँग सहमत छु, म पनि यसो अलिकति हातमाला गर्छु प्रभुको राज्यको लागि भनेर तपाईँले छ भने तपाईँले गर्न सक्नुहुन्छ। अथवा चाहिँ प्रभुको राज्य बढाउनको लागि मेरो मनमा इच्छा लाग्यो त्यो भएर म गर्छु भने तपाईँको मनमा छ भने पनि तपाईँले आर्थिकमा हामीलाई आफ्नो इच्छा अनुसार है आत्मालाई गर्न सक्नुहुन्छ। किनभने परमेश्वरले के भन्नुहुन्छ भन्दा देऊ त तिमीहरूलाई पनि दिनेछ, दिन्नौ त परमेश्वरले पनि दिनुहुन्न है। यो कुरा एकदम ख्याल राख्नुपर्छ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ। एउटा कुरा, यो कुरा साँच्चै नै मेरो जीवनमा परमेश्वरले चाहिँ पुरा गर्नुभएको छ। किनभने परमेश्वरले भन्नुहुन्छ देऊ तिमीलाई दिनेछ। म परमेश्वरलाई दिनमा कहिल्यै पनि पछि हटिरहेको हुँदैन, चाहे त्यो जतिसुकै होस्, लाखौँमा किन नहोस्, म परमेश्वरलाई दिनमा चाहिँ अगाडि बढ, मसँग छ भने म चाहिँ जे पनि गर्न तयार हुन्छु, प्रभुलाई म दिन तयार भइरहेको हुन्छु। त्यो कारणले के हुन्छ भन्दा फेरि मैले हाम्रो मण्डलीमा मात्रै कुरा गरेँ होइन, मबाट मैले अरू पास्टरहरूलाई अथवा अरू मण्डलीमा पनि मैले चाहिँ मजाले लाखौँको सङ्ख्यामा मैले दिन सकिरहेको हुन्छु, दिएको पनि छु। त्यो कारणले मलाई जब खाँचो पर्छ, मैले जब हात उचाल्छु स्वर्गमा, प्रभु मलाई चाहियो भनेर अन the spot परमेश्वरले जुटाउनुहुन्छ त्यहाँ है। अचम्म रीतिले हुन्छ, म आफै दङ परेर आउँछु। किन भन्दा देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले दिन्छ सोही नापले तिमीलाई नापेर दिनुहुन्छ परमेश्वरले। तपाईँ दिनै खोज्नुहुन्न, खालि ए माग्या माग्या माग्या, प्रभु यो पनि चाहियो, प्रभु त पनि चाहियो, प्रभु यो पनि चाहियो, प्रभु त पनि चाहियो, चाहियो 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 चाहियो, के चाहियो तँलाई? दिनु सिनु छैन, खा माग्या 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 जा छैन तँलाई उहाँ चाहिँ भन्नुहुन्छ। जस्तै तपाईँले आफ्नै छोराछोरीलाई पनि कतिपटक अब भनौँ न, अब उसको बर्थडेदेखि लिएर अब ठुलो भएको छोराछोरी ठुलो भयो, उसलाई बाइक भने बाइक, उसलाई जे भने त्यही लिइदिनुहुन्छ। तर उसले तपाईँलाई चाहिँ तपाईँको बर्थडेको दिनमा ह्याप्पी बर्थडे भनेर विस पनि गरेन भने कति तात्छ पारा है। अर्काको उहाँ छोराछोरीले बाआमाको बर्थडेमा केक ल्याएर सरप्राइज दिएर केक काटेर उहाँ के अरे धुमधाम गरेर उहाँ जे जे मन लाग्छ त्यही लगाएर खुवाएर कस्तो गर्छन्, तैँले जब एउटा ह्याप्पी बर्थडे पनि विस नगर्ने मलाई तेरो लागि गर्नु त बेकारै रहेछ भन्ने पनि बाआमालाई भइरहेको हुन्छ। त्यो कारणले हामीले परमेश्वरलाई दिनु पनि पर्छ है। देऊ त तिमीहरूलाई दिनेछ, नदेऊ त तिमीहरूबाट अब के भन्ने, त्यही हो, बुझ्नुहोस् अब है। ल, परमेश्वरलाई महिमा भएको छ। त्यही कारणले हामी त्यो गर्छौँ। हुन्छ, आज हामी चाहिँ वचन यहीँ राख्नेछौँ, हामी प्रार्थनातिर जानेछौँ यस समय। जुमतिर रिहान दाबा शाखा एकजनाले है, हिजो राख्नेले नराख्नुहोस्, नयाँले हिजो राख्नेले फेरि नदोहोऱ्याउनु है। ल, तपाईँहरूको जीवनमा भइसक्यो, विश्वासै छैन, फेरि आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही, के घरिघरि त्यो विषय दोहोऱ्यायो भने तपाईँको जीवनमा विश्वास गरी के अर्थ भयो त? विश्वास छ मलाई परमेश्वरले काम मेरो जीवनमा काम गर्नुहुन्छ, विश्वास गर्ने, घोषणा गर्ने, 3 महिनादेखि 6 महिना घोषणा गर्नुहोस्। त्यसपछि पनि भन भने पास्टर बाबु भएन, किन भएन होला भनेर आजको भोलि भोलिको पर्सि त्यो त क्या के विश्वास भयो? त्यो त विश्वास होइन है। त्यो कारणले विश्वासमा अडिन सिक्नु भनेर मैले सिकाएको कुरा त्यही हो। नयाँ कोही छ, नयाँ विषय कसैको इमर्जेन्सी राख्नुपर्ने राइट now अथवा अहिले गर्नुपर्ने विषय केही छ जुमतिर, वाट्सएपतिर कोही छ शाखा राग, नत्र हामी प्रार्थनातिर जाउँ। जुम सकिया हो कि?
ल कोही छ छिटो भन्नुहोस् है, टाइम छैन धेरै, फेरि सकिन्छ हुन्छ। शाखा नागा रागा नाहान्दो बोसो रिदाना लाबा सेखे। एक दुईजना जुममा मलाई एड गरिदिनु भनेर वाट्सएप मेसेज पठाउनु भएको थियो, मैले सायद बिर्सेछु है। ल ठिकै छ, भोलि शाखा नारागा नाराबा हान्दो लोबो शाखा। आउनुहोस् हामी प्रार्थना, कोही छ? ल आउनुहोस् प्रार्थना गरौँ हामी। यता युट्युबतिर सबैजना तपाईँ आँखा बन्द गर्न सक्नुहुन्छ, जुमतिर पनि आँखा बन्द गर्न सक्नुहुन्छ। यो म फायर प्रेयर गर्छु, यो फायर प्रेयरले तपाईँको जीवनमा काम हुन्छ। है कतिपल्ट कस्तो हुन्छ भने विषयले अगाडिबाट मैले फायर प्रेयर गरिदिइरहन्छु, फेरि आएर पास्टर बाबु प्रार्थना गरिदिनु भन्दै अगाडि आइरहन्छु। विश्वास के विश्वास भयो? त्यो विश्वास गरेको हुँदैन क्या। मैले अगाडिबाट फायर भनेर प्रार्थना गरिदिइसके पछाडि, बिमारलाई डाँटिदिइसके पछाडि फेरि तपाईँ हात राख्ने भनेर अगाडि आउनुहुन्छ, त्यो विश्वास भएन है। विश्वास भनेको कस्तो हुनुपर्छ भने त, ए पास्टर बाबुले हेर्नु नि त, यसरी मलाई छुन नि परेन, कपडा लर म कपडाले गएर पछाडि कपडा छोए पनि म निको हुन्छु, त्यो विश्वास हो नि त। कप्तानले के भने, ए प्रभु तपाईँ आउन पर्दैन, यहीँबाट वचन बोलिदिए मात्रै नै हुन्छ, उहाँ निको हुन्छ। सुनेकै छैन त्यो बिमारीले त, त्यो बिमारीले नसुन्दा पनि त्यहाँनिर चाहिँ निको भयो भन्ने गरेर विश्वास के त्यस्तो, त्यो विश्वास। अगाडि त्यत्रो बेर लाएर 15-20 मिनट लाएर फायर फायर दुष्ट आत्मा डाँडेर मजाले प्रार्थना गर्यो, अनि आमेन ल प्रभुले धेरै आशिष सबैजना जय मसीह है, ल घरतिर जाउँ, फेरि ल पास्टर बाबु ए फेरि अगाडि, त्यो चाहिँ विश्वास कम भयो क्या है। त्यो कारणले प्रार्थना भएन भने बरु आएर ल मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्दै आउने कुरा छुट्टै हो। अब प्रार्थना भएको बेला चाहिँ विश्वासमा हिँड्ने हो है। ल अरू केही छ कसैको? नत्र जाउँ हामी प्रार्थनातिर। ल आउनुहोस् प्रार्थना गरौँ। त्यसो भए सबैजना अब बिमारीको स्थानमा हात राख्न सक्नुहुन्छ, समस्या छ भने टाउकोमा हात राख्न सक्नुहुन्छ, यहाँ हुने पनि, त्यहाँ जुमतिर हुने, वाट्सएपतिर हुने, युट्युबतिर हुने सबैजनालाई म आह्वान गर्नुहोस्, म प्रार्थना गर्छु। शाखा रागा ना राहान्दा लावा शाखा। प्रभु येशू पिता म प्रार्थना गर्छु, प्रभु येशू जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु हरेक बिमारीहरू भाग, हरेक रोगहरू भाग येशूको नाममा लेखिएको छ। तपाईँले तपाईँको छोराछोरीको दुर्बलतालाई रोगलाई बोकेर लानुभएको छ, येशूको नाममा म प्रार्थना गर्छु राइट now हरेक बिमारी धुवा हुनको लागि, राइट now हरेक समस्याहरू धुवा हुनको लागि, रेहान्दा लाबा शाखा नाखा नागा राबा भाग भाग भाग, हरेक समस्याहरू जा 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 जाओ येशूको नाममा जाओ। रे दा ना राबा फायर, रे गा दा ना बा फायर, ले हान्दो लोबो शाखा ना राखा ना राबा fire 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 fire, आगो आगो फायर आगो फायर आगो फायर आगो फायर येशूको नाममा डढिजा हर बिमारीहरू लेखिएको छ। तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई बोकेर लगिसक्नु भएको छ। हरेक बिमारीहरू धुवा भइजा येशूको नाममा। सुगर हो, बीपी हो, कोलेस्ट्रोलका बिमारी, थाइरोइडका बिमारी डढिजा आगोले येशूको नाममा। क्यान्सर, एचआइभी एड्स बिमारी जाओ येशूको नाममा, येशूको नाममा। हो किडनीको बिमारी जाओ येशूको नाममा। प्यारालाइसिस बिमारी जाओ येशूको नाममा। हो व्हिलचेयरमा छन्, बेडमा छन् येशूको नाममा। हो हड्डीहरू भाँचेको छ, नसाहरू ब्लक भएको छ, अहिले नै खुल्नको लागि म प्रार्थना गर्छु येशूको नाममा, येशूको नाममा। गर्भ बन्द छ, ए बन्द गर्भ खुली जा लेखिएको छ। हो तिमीहरूको देशमा कोही पनि बाँझी रहने छैन। हो प्रस्थान 23:26 आउट येशूको नाममा। बाँझपनको बिमारीहरू निस्की अहिले नै, गुप्त अङ्गमा बिमारी निस्की येशूको नाममा। महिनावारी पेट दुख्ने निस्की, भाग ढाड दुख्ने समस्याहरू ढडिजा, अन्धोपनको बिमारी भाग, आँखाहरू खुलिजा लेखिएको छ, अन्धाले दृष्टि पाउनेछ, ओ लङ्गडो हिँड्नेछ, लाटा बोल्नेछ। ओ लुका 7:22 लेखेको छ, बहिराले सुन्नेछन् येशूको नाममा। राइट now free भइजाउन् येशूको नाममा, छुटकारा मिलोस् मेरो परमेश्वर। कोही पनि सेम नरहोस्, ज्वरो, रुवा, खोकी, जन्डिस हो, मलेरिया, डेङ्गु, एपेन्डिक्सका कुराहरू, ओ पत्थरीहरू टोक्रा टोक्रा भइजा येशूको नाममा, ढडिजा येशूको नाममा। राखा नाबा शाखा राखा नाबा। पिनासको बिमारी धुवा हुनको लागि म प्रार्थना गर्छु। पाइल्स बिमारी डढिजा, छातीको बिमारी डढिजा, आगोले भस्म भइजा येशूको नाममा अहिले नै। हर बिमारीहरू जा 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 जा, जहाँ हात छ त्यहाँ भएका बिमारीहरू चलो त, शरीरमा भएका बिमारीहरू जाओ। पवित्र आत्माको मन्दिरको काम छैन, तिमीहरूको अधिकार छैन, अनुमति दिन्न छुनको लागि शरीरमा, आउट येशूको नाममा। अहिले नै दाँत दुख्ने, गिजा दुख्ने, घाँटी दुख्ने, हो हर बिमारी जाओ, ग्यास्ट्रिकको प्रब्लम्सहरू जाओ, अल्सरहरू जाओ, ओ राइट now येशूको नाममा आजाद भइजाउन् येशूको नाममा। ओ भिजाहरू लागोस्, खुलोस् भिजा येशू नासरीको नाममा। अहिले नै भिजा खुल्नको लागि म प्रार्थना गर्छु, फ्री येशूको नाउँमा भिजा खुलोस्। यसै समय ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाउँमा। ओ घर जग्गा जमिन जजना प्रभु लिन खोज्नु भएको छ, आज जुटोस् यहोवा यिरे, तपाईँ जुटाउने परमप्रभु, आशिषित गर्छु येशू मसीहको सामर्थ्य नाउँमा। जतिजना जब गर्दै हुनुहुन्छ, जबमा उन्नति होस्, जब हो पाइराख्नु भएको छैन, राम्रो जब मिलोस्। परिवारमा अल्छीपनको आत्मा छ, जबहरू नगर्ने, कामहरू गर्न मन नलाग्ने छ, राइट now भक येशूको नाममा अशान्ति जाओ। बुढाबुढीमा हुने झैझगडा, परिवारमा भएका झैझगडा आज खत्तम होस् येशूको नाउँमा। ओ बुढाबुढीमा कन्ट्याक्ट होस्, प्रेम गरून् येशूको नाउँमा। प्रेमको आत्मा आउनको लागि म प्रार्थना गर्छु अहिले मेरो परमेश्वर। द्वारहरू खोल्नुहोस् मेरो खुदा, व्यापार व्यवसाय बिजनेस येशूको नाममा चलोस्। ब्लेस येशू मसीहको सामर्थ्य नाउँमा अहिले नै राइट now द्वारहरू खुलिजा खुलिजा रे हाँ दा बा सोखो लोबो। ओ डढिजा दुष्ट आत्माहरू फायरले भक निस्के, कुनै अधिकार छैन तिमीहरूको। यसै समयमा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। ओ प्रभु, लेखिएको वचन तपाईँको छोराछोरीको जीवनमा पुरा होस्। ऋणमा हुनुहुन्छ भने अहिले राइट now ऋणको आत्मा छोडेर जाओ येशूको नाममा। आर्थिकको समस्या डढिजा यसै समय, आर्थिकको हरेक घटीगमी पुरा होस् मेरो परमेश्वर। आर्थिकको समस्या भस्म हुनको लागि म प्रार्थना गर्छु अहिले नै right now in the name of Jesus. येशू ख्रिस्टको जीवित नाउँमा म विश्वास गर्छु मेरो प्रभु, तपाईँले काम गर्दै हुनुहुन्छ। तपाईँको छुटकारा तपाईँको छोराछोरीको जीवनमा Holy Spirit touch, touch right now, touch in the name of Jesus. येशूको नाममा आशिषित गर्छु जीवनलाई, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् प्रभु, किनभने लेखिएको छ उत्पत्ति 17:6 हो म तिमीहरूलाई फल्दै फुल्दै वृद्धि हुँदै लिएर जानेछु। येशूको नाउँमा आजै मेरो प्रभु तपाईँको छोराछोरीहरूलाई आशिषित गर्नुहोस् मेरो खुदा। स्वर्गको ढोका खोलेर मेरो प्रभु आशिषित गर्नुहोस्, म प्रार्थना गर्छु। कोही पनि सेम नरहन् प्रभु। नसाको आत्मा छ अहिले नै, जुनसुकै किसिमको नसा जति पनि गर्छन् राइट now नसाबाट आजाद भइजाउन्, फ्री येशूको नाममा। देश विदेशमा प्रभु कसको परिवार फसिनु भएको होला, राइट now निस्किएर, झुटो केसमा फसिने पनि निस्किएर अहिले नै छुटकारा भएर तपाईँको गवाई बन्नुभएको होस्, म प्रार्थना गर्छु येशूको नाममा। धन्यवाद, धन्यवाद। सारा परिवारमा शान्ति, अनुग्रह, आशिषलाई ल्याउने खुदा, महिमा तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई। धन्यवाद, धन्यवाद। माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, सबैजना आमेन भन्न सक्नुहुन्छ। प्रभुलाई महिमा भएको। जजना युट्युबमा हेर्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि तपाईँहरू चाहिँ साँच्चै नै परमेश्वरमा बढ्दै जानुहोला। हाम्रो पोखरामा चर्च छ, तपाईँहरू यदि आउने इच्छा छ भने पवित्र आत्माको फायर मण्डली, तपाईँ सायद लोकेसन हान्नुभयो भने पनि हाम्रो गर्दै हुनुहुन्छ, त्यहाँ लोकेसन सायद आए पनि होला, तपाईँ हेर्न सक्नुहुन्छ। लोकेसन हानेर तपाईँ आउन सक्नुहुन्छ। हाम्रो न्यु रोडमा अहिले चर्च छ, तपाईँ चाहिँ आउन सक्नुहुन्छ। न्यु रोडमा कहाँनिर के हो फोन गरेर तपाईँ बुझ्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर पनि त्यही हो, फोन नम्बर पनि त्यही हो। फोन गरेर आफ्नो विषय राख्न पनि सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँले आफ्नो फोटोहरू पठाउन सक्नुहुन्छ। ल मेरो लागि प्रार्थना गरिदिनु भनेर हामी फोटोमा हात राखेर पनि तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिनु सबैजनालाई। अनि तपाईँ मण्डली आउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। प्रभुले धेरै आशिष दिनु सबैजनालाई। जय मसीह।